हेलो सिई एसपिरेन्ट्स, हजुरहरूको एन्ट्रान्स प्रिपरेसन कस्तो चलिरहेको छ त? हजुरहरूको प्रिपरेसनलाई अझ बढी बुस्ट गर्नको लागि हामीहरूले बोटनीको क्वाड सिरिज लिएर आएको छौँ र आज हामी डिस्कस गर्दैछौँ अन बायोडाइभर्सिटी। बायोडाइभर्सिटी भनेको varieties of life on earth हो र यसको तिनवटा लेभल हुन्छ बेसिकली। एउटा छ जेनेटिक्स, स्पेसिस र इकोसिस्टम। जेनेटिक बायोडाइभर्सिटीको अन्दरमा चाहिँ एउटै स्पेसिसभित्र पनि जिनमा कतिवटा भेरिएसन्स हुन्छ, त्यो जेनेटिक बायोडाइभर्सिटी पर्छ। जस्तै डग्सहरूको सिम्पली बुझ्दा एउटा स्पेसिस डगमा पनि डिफ्रेन्ट भेराइटिज अफ ब्रिड्सहरू पाइन्छ, त्यो चाहिँ जेनेटिक डाइभर्सिटी भयो। र त्यसै गरेर अर्को इक्जाम्पल छ हाम्रो पोट्याटोजहरू। पोट्याटोजको डिफ्रेन्ट भेराइटिज पनि जेनेटिक बायोडाइभर्सिटीको एउटा इक्जाम्पल हो। त्यसपछि छ हाम्रो स्पेसिस बायोडाइभर्सिटी, जुन चाहिँ एउटा सर्टेन रिजनमा कतिवटा स्पेसिसहरू चाहिँ ग्यादर भएर बसेको छ, त्यो चाहिँ स्पेसिस बायोडाइभर्सिटी भयो। यसको इक्जाम्पलमा छ हाम्रो कोरल रिफ्स। कोरल रिफ्समा चाहिँ different varieties of species of aquatic लाइफ्सहरू चाहिँ एउटै ठाउँमा बसिरहेको हुन्छ। र त्यसै गरेर छ ट्रपिकल रेन फरेस्ट, जसमा चाहिँ भेरियस प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिँ पाइने गर्छ। Let's move to ecosystem biodiversity. यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इकोसिस्टमहरू एउटै एरियामा पाइने, जस्तै फरेस्ट, वेटल्यान्ड्स र ग्रासल्यान्ड्सहरूको इक्जाम्पल भयो। र अर्को इम्पोर्टेन्ट टर्म छ बायोडाइभर्सिटी हटस्पट। यो चाहिँ कोइन गर्नुभएको छ हाम्रो नर्मन मेयरले। बायोडाइभर्सिटी हटस्पट्स भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि जहाँ चाहिँ डिफ्रेन्ट एकदम हाई बायोडाइभर्सिटी छ, भेरिएसन्स एकदम धेरै हुन्छ र अन्डर थ्रेट पनि हुन्छ तिनीहरू चाहिँ। त्यसपछि हामी डिस्कस गरौँ कन्जर्भेसन। कन्जर्भेसनमा चाहिँ दुईवटा टाइप्स हुन्छ, एउटा इन्सिटु र अर्को एक्सिटु। इन्सिटु भनेको चाहिँ नेचुरल हेबिट्याटमा हुन्छ भने एक्सिटु भनेको म्यानमेडमा हुन्छ। ल, अब चाहिँ हामी एमसिक्युज डिस्कस गर्नुतर्फ लागौँ। Which of the following is the example of in situ conservation? अघि भने जस्तै इन सिटु कन्जर्भेसन भनेको नेचुरल हेबिटेटको बेसिसमा हुन्छ। Botanical garden, national park, zoo र सिड ब्याङ्क, यो सबै चारवटा इक्जाम्पल मध्ये national park is the best option, किनभने नेसनल पार्कमा हामीले प्रिजर्भ जुन एनिमल्सहरूलाई प्रिजर्भ गरेर राख्छ उनीहरूलाई हामीले नेचुरल हेबिटेटमा नै प्रिजर्भ गरेर राखिरहेको हुन्छ। त्यसपछि अर्को क्वेसन छ, which of the following is an example of ex situ conservation? र अप्सन्सहरू छ national park, sacred grove, wild life sanctuary र जू। हामी सबैलाई थाहा भएको कुरा हो, जू भनेको म्यानमेड कुरा हो। त्यहाँ चाहिँ एनिमल्सहरूलाई कन्जर्भ गरेर राखिरहेको त हुन्छ, तर त्यो चाहिँ मान्छेले आफै बनाएको हो, त्यो तिनीहरूको नेचुरल हेबिटेटमा हुँदैन। So this is the best option. Now we move, अघि हामीले भनिसकेको छौँ बायोडाइभर्सिटी हटस्पट भनेर। यो टर्म चाहिँ कसले कोइन गर्नुभएको हो? Charles Darwin, E.O. Wilson, Gregor Mendel or Norman Meyer. अघि मैले माथि डिस्कस गरिसके जस्तै यो कोइन गर्नुभएको छ हाम्रो नर्मन मेयरले। बायोडाइभर्सिटी हटस्पटको अर्को एउटा बेस्ट इक्जाम्पल हो वेस्टर्न घाट्स। बायोडाइभर्सिटी हटस्पट्स भनेर अघि मैले एक्सप्लेन गरिसकेको छु हजुरलाई। त्यसमा चाहिँ एकदम धेरै स्पेसिसको रिचनेस हुन्छ र अन्डर थ्रेट हुन्छ, र त्यो अप्सन हामीले देख्न सक्छौँ अन्डर सी है। Now let's move to the last question. यसमा चाहिँ हामीले which level refers to the variation within the species. यसमा विदिन स्पेसिसको कुरा आएको छ, एउटै स्पेसिसमा डिफ्रेन्ट भेराइटिज अफ जिन्सले गर्दाखेरि बायोडाइभर्सिटी हुन्छ। So the correct answer is genetic biodiversity. सक्यो। Thank you.